शिक्षण पेसाकै घोर अपमान गरेपछि बहिष्कारमा परे विवादित गायक दुर्गेश थापा। नेपाली सङ्गीत जगतकै बलात्कार गरेको भन्दै आक्रोशित बने दर्शक। युट्युबमा समेत चलाइयो मास रिपोर्ट र डिसलाइक अभियान। चलचित्र मास्टर्नीले पानी समेत भन्न नपाउने निश्चित। नेपाल शिक्षक महासङ्घ र महिला शिक्षक समाजले आपत्ति जनाउँदै गरे गीत हटाउन माग। सरकारले गर्यो कारबाहीको तयारी। हिजो बेलुका परिवारसँग बसेर खाना खाँदै टिकटक हेर्दै थिए। अचानक दुर्गेश थापाको मा डट डट गीत बज्यो। मलाई यति लाज लाग्यो कि भन्नै सक्दिनँ। आमा बुबाले मलाई नै शङ्काको नजरले हेर्नुभयो र त यस्तै फोहोर चिज हेर्छेस् भन्दै गाली खानु पर्यो। एकजना सामाजिक सञ्जाल प्रयोगकर्ताले पोखेको यो एउटा प्रतिनिधिमूलक दुःख हो। यो गीत बज्दा लाज हुने डरले आवाज सानो पार्नेहरू हामी तपाईँमध्ये धेरै छौँ। मैले हिजै भनेको थिएँ, तपाईँ सामाजिक सञ्जाल फेसबुक, टिकटक वा युट्युब चलाउँदै हुनुहुन्छ भने आवाज अलि सानो बनाएर सुन्नुहोला, किनकि यसले तपाईँको बेइज्जत मात्र होइन महाबेइज्जत हुन सक्छ। केही वर्ष पहिले एक नाबालिग गायिकाको बलात्कार प्रकरणमा जोडिएपछि बहिष्कारमा परेका गायक तथा मोडल दुर्गेश थापामाथि फेरि त्यही नियति दोहोरिएको छ। नायिका प्रियङ्का कार्कीको फिल्म मास्टर्नीको हाइप बढाउन गिफ्टको फन्डा रचिएको गीत ओइ मास्टर्नीका कारण दुर्गेश फेरि बहिष्कारमा परेका छन्। उक्त डर्टी ट्र्याकमा अश्लीलता र यौनसँग सम्बन्धित सुनिने शब्दहरू नियतवश राखिएको छ। क ख होइन अ आ र म्याथ सिक्ने भए जस्ता दुई अर्थ लाग्ने शब्द गीतमा राखिएको छ। गीतको भिडियोमा मास्टर्नीलाई आइटम गर्लको तहमा उतारिएको छ। यो विषयमा नेपाल शिक्षक महासङ्घले समेत आपत्ति जनाइसकेको छ। तनहुँका एकजना शिक्षक रमेश बहादुर भट्टराईले गीतमाथि प्रतिबन्ध लगाउन मागसहित सञ्चार मन्त्रालयमा निवेदन नै हालेका छन्। अमर्यादित र भाव संयोजन गरिएकाले यो गीतले शिक्षक र शिक्षण पेसाको गरिमामाथि गम्भीर प्रश्न उठाएको छ, महासङ्घले भनेको छ। शिक्षकहरूले यो गीत र फिल्म बहिष्कार गर्ने समेत चेतावनी दिइसकेका छन्। बहिष्कारमा परेर पहिला 2 वर्ष जति अन्डरग्राउन्डकै तहमा बसेका दुर्गेश गत वर्षबाट गीत गाउँदै कलाकर्ममा फर्किएका थिए। यसरी विवादमा आउँदाको नराम्रो परिणाम दुर्गेशले केही समयमै बिर्सिदिएका छन्। पेसा केन्द्रित पात्रहरूबारे गीत गाउँदा उनले बौद्धिक पाटोबाट सोच्न सकेनन्। अर्थात् भ्युजका लागि दुर्गेशले भाइरल बन्ने चिप शब्द खोज्दा शिक्षक सङ्घले बहिष्कार नै गर्यो। सस्तो लोकप्रियता र भ्युजका लागि चिप हरकत गर्ने कलाकारहरूको चरित्रले फिल्म क्षेत्र अहिले बदनाम छ। यो गीत प्रियङ्का र दुर्गेश त्यसैको निरन्तरता दिँदा गम्भीर विवादमा परेका छन्। सामाजिक सञ्जालमा दर्शकहरूले यस गीतलाई नेपाली सङ्गीत जगतकै कलङ्क र बलात्कारको संज्ञा दिएका छन्। सार्वजनिक टिप्पणीहरूमा जनआक्रोश पोखिएको छ। नेपाली बजारमा मास्टर्नी बा शिक्षिका शब्दले मर्यादा, ज्ञान र सम्मानको छवि बोकेको हुन्छ, तर गीतमा क ख होइन हामीलाई अ आ पढाइदेऊ, तिम्रो सेक्सी नजरले घायल बनाइदेऊ भन्दै शिक्षक र विद्यार्थीको पवित्र सम्बन्धलाई दोहोरो अर्थ लाग्ने सस्तो अश्लीलतामा मुछिएको भन्दै शिक्षक समुदाय र बुद्धिजीवीहरूले तीव्र असन्तुष्टि जनाएका छन्। दर्शकहरूले विशेष गरी प्रियङ्का कार्की र आर्यन सिग्देल जस्ता ए क्लास भनिने स्थापित कलाकारहरूको हरकतप्रति ठूलो निराशा व्यक्त गरिरहेका छन्। यस गीतले समाजमा विकृति र अराजकता फैलाएको भन्दै सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले युट्युबमा मास रिपोर्ट गर्ने र डिसलाइक अभियान नै चलाएका छन्। दर्शकहरूले नेपाल सरकार, गृह मन्त्रालय र सेन्सर बोर्डको ध्यानाकर्षण गराउँदै यस गीतलाई युट्युबबाट तुरुन्त हटाउन र सम्बन्धित कलाकारहरूलाई कानुनी कारबाहीको दायरामा ल्याउन माग समेत गरेका छन्। सामाजिक सञ्जालमा भनिरहेका छन् प्रयोगकर्ताहरूले, यस्ता समाज भडुवा गीत ल्याउनेहरूलाई कारबाही नभएसम्म नेपाली सङ्गीत सुध्रिने छैन। चौतर्फी विवाद र आलोचना भएपछि गायक दुर्गेश थापा र अभिनेत्री प्रियङ्का कार्कीले भने मिडियामा आएर यसको प्रतिवाद गरेका छन्। उनीहरूले गीतमा कुनै पनि डबल मिनिङ वा अश्लील शब्द नभएको दावी गरेका छन्। दुर्गेशको भनाइ छ, हामीले सिधा कुरा गरेका छौँ, डर्टी माइन्ड भएकाले यसलाई डर्टी नै सुन्छन्, सफा मनले सोच्नेलाई यो राम्रै लाग्छ। कलाकारहरूले जतिसुकै सफाई दिए पनि आम दर्शक र आधिकारिक निकायहरूले भने यसलाई सस्तो प्रचारबाजी र भाइरल स्टन्टकै रूपमा बुझेका छन्। प्रविधिको विकाससँगै सजिलै मोबाइलको पहुँचमा पुग्ने नयाँ पुस्तालाई लक्षित गरी सिर्जना गरिने यस्ता दुई अर्थ लाग्ने र अश्लील प्रकृतिका डिजिटल सामग्रीहरूले क्षणिक भ्युज त देला, तर यसले नेपाली समाजको सांस्कृतिक क्षेत्र, कलाको स्तरलाई भने कुन दिशातिर लैजाँदैछ भन्ने गम्भीर प्रश्न खडा गरिदिएको छ। नेपाल शिक्षक महासङ्घले नै चेतावनी दिएपछि अब यस चलचित्रका निर्माता र कलाकारहरूले आफ्नो कदम सच्याउँछन् वा असहज परिणामको सामना गर्छन्, त्यो भने हेर्न बाँकी नै छ। शुक्रबार एक शिक्षक रमेश बाबु भट्टराईले लिखित रूपमै निवेदन दिएका छन्। निवेदनमा दुर्गेश थापाको यो मास्टर्नी नामक गीतले विशेष गरेर शिक्षक, महिला शिक्षक र शिक्षण पेसाप्रति नै अपमान हुने गरी अमर्यादित र संस्कृति भट्काउने खालको शब्द प्रयोग गरिएको भन्दै आपत्ति जनाइएको छ।